सन् 2023 अक्टोबर 7मा हमासका लडाकहरूले इजरायली भूमिमा प्रवेश गरी करिब 1200 जनताको ज्यान जाने गरी सुरु भएको आक्रमण जारी रहेको छ। सयौंको संख्यामा इजरायली र अन्य देशका नागरिकहरूलाई बन्धक बनाएको हमासप्रति क्रुद्ध इजरायलको गाजा कब्जा गर्ने रणनीतिले यतिबेला विश्व तरंगित भएको छ। हमासको नियन्त्रणमा रहेको गाजा क्षेत्रलाई पूर्ण रूपमा कब्जा गर्ने रणनीतिका साथ अगाडि बढ्ने इजरायलको भनाइले विश्वको ध्यानाकर्षण गराएको हो। सन् 1947 को नोभेम्बर 29मा संयुक्त राष्ट्रसङ्घले रेजोल्युसन 181 पास गर्दै समस्त क्षेत्रको 55% भूभाग इजरायल र 45% भूभाग प्यालेस्टाइनी नागरिकलाई बाँड्ने प्रस्ताव गरेसँगै गाजा प्यालेस्टाइनको भूभागमा पर्न गएको हो। गाजा भूमध्य सागरको किनारमा लम्बिएको पट्टी आकारको भूभाग हो, जसको लम्बाइ करिब 41 किलोमिटर र चौडाइ 6 देखि 12 किलोमिटरसम्म रहेको छ। करिब 21 लाख नागरिक बसोबास गर्ने गाजा युद्धका क्रममा ध्वस्त भएको छ भने लाखौं मानिस विस्थापित पनि भएका छन्। इजरायलले आफ्नो सुरक्षाका लागि भन्दै गाजा कब्जा गर्ने योजना बनाएपछि विभिन्न शक्ति राष्ट्र र संयुक्त राष्ट्रसङ्घले पनि मानवीय हताहतीको विषय उठाउँदै गैर मानवीय कार्य भएको ठहर गर्दै आएका छन्। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु हमासलाई पूर्ण उन्मूलन गरेर गाजालाई स्थायी सैन्य नियन्त्रणमा राख्दा मात्र इजरायलको सुरक्षा दीर्घकालीन ग्यारेन्टी सम्भव हुने बताउनुले मानवाधिकारको उल्लङ्घन र शान्तिको सम्भावना समाप्त हुने युरोपेली मुलुक र अन्तर्राष्ट्रिय समुदायको समेत दावी रहेको छ। इजरायल प्यालेस्टाइन दशकौंदेखि चलिआएको द्वन्द्व हो, तर सन् 2023 को अक्टोबरमा हमासले गरेको अप्रत्याशित आक्रमणपछि नेतन्याहु सरकारले पूर्ण सुरक्षाको ग्यारेन्टी खोज्ने नाममा सैन्य कब्जा रणनीति अघि सार्दै गर्दा विवाद बढ्दै गएको हो। संयुक्त राष्ट्रसङ्घले युद्धका क्रममा गाजाको 70% संरचना ध्वस्त भएको तथ्याङ्क सार्वजनिक गरेको छ भने हमास निकै कमजोर भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको समेत दावी रहेको छ। लाखौं मानिस शरणार्थी शिविरमा छन्। भोकमरी, पानी र औषधिको अभावमा चरम सङ्कटको अवस्था भोगिरहेको बीबीसीले पनि जनाएको छ। इजरायलमाथि जबरजस्ती विस्थापन, नाकाबन्दी र जातीय सफायाको आरोप बढ्दै जाँदा अन्तर्राष्ट्रिय अपराध अदालतमा इजरायल विरुद्ध मुद्दा दर्ता गर्ने तयारी रहेको सीएनएनले जनाएको छ। यदि इजरायलले गाजा कब्जा गर्ने योजना कार्यान्वयन गर्यो भने शान्ति प्रक्रिया टाढा धकेलिने भन्दै अन्तर्राष्ट्रिय समुदाय यतिबेला चिन्तित बन्न पुगेका छन्।